52 करोडमा साथीहरूले रुख र के पाए? झन्डा। कति रहेछ पैसा हेर्नु न त्यहाँभित्र। मैले हिजो भन्दै गएको थिएँ प्रधानमन्त्रीलाई, सालको 50 करोड ट्याक्स तिर्छु, तपाईँहरू जस्तो म अर्का खाएर हिँड्ने हो। 84को चुनाव 82मा ल्याएर चुनाव त 84मा सिआरएले गराइहाल्थ्यो, केपी ओलीले गराइहाल्थ्यो नि, किन चाहिएको थियो यहाँ हामीलाई चुनाव? तपाईँले बेकुफ सम्झेको भनेर नि भाइ झाँटेपछि नि अनि खुरुखुरु सही गरेका भने सर्वपक्षीय सरकार बन्नु पर्यो। थाम्दैनन् भने त्यसको नेतृत्व म लिएर चुनाव गराउँछु, त्यसको नेतृत्व म लिएर। कुरा बुझ्नुभयो? तपाईँले के बुझ्नुहोस् भने दुर्गा प्रसाई प्रधानमन्त्रीको सिरानीमा पनि छ, आर्मी चिफको सिरानीमा पनि छ, विदेशीहरूको सिरानीमा पनि छ। र निर्वाचनमा भनेर जो जो उम्मेदवार जान्छन् नि, गाउँमा पुग्दा जमैला लखेट्ने वातावरण भएन। नयाँ जाउँ कि पुरानो जाउँ? मान्छेले अब नेपालीले बुझ्नुपर्छ आफ्नो देश जोगाउनलाई। पशुपतिमा गएर पूजा गर, पहिला हिन्दू राष्ट्र कायम गरेर। यहाँ अहिले भोटमा जाने बेलामा गएर यसो पशुपतिमा जान्छन् क्या, म पनि यसो हिन्दू हुँ भनेर नि नक्कल झक्कल देखाउनलाई, हो कि? त्यो पाइँदैन। हिन्दू राष्ट्र पहिला, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य पहिला, फर्स्ट हिन्दू अधिराज्य अनि चुनाव। त्यस यहाँ यत्र यत्र रकेट लन्चर झर्छन् कि अनि हातले समाउनु। अब त्यो भन्दै म होइन आनन्द, तपाईँहरू कहाँ हुनुहुन्छ? ल यो भिडियो खिच्नुहोस् है तपाईँहरू। ल हेर्नुहोस् पैसाको ढेली, यो पैसाको खेलो फड्को भएको, 52 करोडको खेलो फड्को भएको। 52 करोडमा साथीहरूले रुख र के पाए? झन्डा। कति रहेछ पैसा हेर्नु न त्यहाँभित्र। खिच्यो? मसँग मैले भने नि हिजो मेरो प्रधानमन्त्री कार्यालयमा म एउटा कुरा भन्छु है तपाईँहरूलाई, अब रमाइलो कुरा। अनि मलाई आएर चिप्लो टाइपको कुरा, जगदीश खरेल त भयङ्कर चिप्लो कुरा गर्छन् नि त, ऊ पनि हुन त खरेल कुमाई, म पनि कुमाई, ऊ काभ्रेको खरेल, म आठराईको। मैले के भन्ने भने नि, हौ खरेलजी, म आठराईको पानी खाएको कुमाईको छोरो, तपाईँ त यी काभ्रेको हो, त्यति काम लाग्दैन। तपाईँ हिजो बेलुका 9 बजीदेखि 11 बजीसम्म त्यहाँ हुनुहुन्थ्यो होइन, होटल रोयल सिंहेमा? को कोसँग हुनुहुन्थ्यो? को कोसँग हुनुहुन्थ्यो? तपाईँसँग छ भनेर भनेको निलो कालो भयो। अनि आज बिहान पनि तपाईँ 9 बजीदेखि 10, 10:30 बजीसम्म त्यहाँ हुनुहुन्थ्यो होइन, डिपी अरियालसँग। तपाईँ अब राजसभामा जानुहुँदैछ होइन। तपाईँले के बुझ्नुहोस् भने दुर्गा प्रसाई प्रधानमन्त्रीको सिरानीमा पनि छ, आर्मी चिफको सिरानीमा पनि छ, विदेशीहरूको सिरानीमा पनि छ। र तपाईँलाई मैले एउटा के भन्ने भने त्यहाँ प्रधानमन्त्रीका सल्लाहकारहरू यसो उसो भन्दै थिए, म तपाईँहरू जस्ता मान्छे त काम गराएर चराएर हिँडेको मान्छे हो, मलाई तपाईँहरू नसिकाउनुहोस्, यो कुरामा हुन्छ भने सही गर्नुहोस्, हुँदैन भने सही हुँदैन भनेर मैले सही गराएको नि। अब तपाईँहरूले के बुझ्नुहोस् भने यहाँ तपाईँहरूले एउटा कुरो बुझ्नु न, हामीसँग के छ भन्ने कुरो नि, यिनीहरू चुनावमा जाँदाखेरि नि यिनीहरूका गाडी पनि फुटाउँछन् मान्छेले। यी निर्वाचनमा भनेर जो जो उम्मेदवार जान्छन् नि, गाउँमा पुग्दा जमैला लखेट्ने वातावरण भएन। नयाँ जाउँ कि पुरानो जाउँ? मान्छेले अब नेपालीले बुझ्नुपर्छ आफ्नो देश जोगाउनलाई। सबैलाई लखेट्नुपर्छ। यी सबै के हुन् थाहा छ? पश्चिमाका घोडा हुन्, पश्चिमाका दलाल हुन्। कुरो बुझ्नुभयो कि? त्यो जत्था बनाएर गाउँ गाउँबाट हामीले जबसम्म हिन्दू राष्ट्र घोषणा हुँदैन तबसम्म तिमीहरू चुनावमा यहाँ आउन पाउँदैनौ भन्नु पर्यो। हिन्दू राष्ट्र कायम गर, पशुपतिमा गएर पूजा गर, पहिला हिन्दू राष्ट्र कायम गरेर। यहाँ अहिले भोटमा जाने बेलामा गएर यसो पशुपतिमा जान्छन् क्या, म पनि यसो हिन्दू हुँ भनेर नि नक्कल झक्कल देखाउनलाई, हो कि? त्यो पाइँदैन। हिन्दू राष्ट्र पहिला, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य, पहिला फर्स्ट हिन्दू अधिराज्य अनि चुनाव। त्यसको लागि के गर्नु पर्यो भने सर्वपक्षीय सरकार बन्नु पर्यो। थाम्दैनन् भने त्यसको नेतृत्व म लिएर चुनाव गराउँछु, त्यसको नेतृत्व म लिएर। कुरा बुझ्नुभयो? हामी पनि नि क्यापेबल छौँ, गर्न सक्छौँ। मैले हिजो भन्दै गएको थिएँ प्रधानमन्त्रीलाई, सालको 50 करोड ट्याक्स तिर्छु, तपाईँहरू जस्तो म अर्का खाएर हिँड्ने हो, तलब खाएर, तलब खुवाएर हिँड्ने मान्छे हो। तपाईँहरू हामीलाई गरी खान नदिने? ए सिंहदरबार र सर्वोच्च अदालतमा आगो लाउने, देशभरिमा आगो लाउने, 75जना बच्चा मराउने, अनि त्यहाँबाट बालनलाई प्रधानमन्त्री बनाउनलाई तपाईँहरूले यो यत्रो नाटक रचेको। 84को चुनाव 82मा ल्याएर, चुनाव त 84मा सेरेले गराइहाल्थ्यो, केपी ओलीले गराइहाल्थ्यो नि, किन चाहिएको थियो यहाँ हामीलाई चुनाव? तपाईँले बेकुफ सम्झेको भनेर नि भाइ झाँटेपछि नि अनि खुरुखुरु सही गरेका। तर प्रधानमन्त्री चाहिँ एकदमै पोजिटिभ। तपाईँहरू बारबार फाउन्डेसन, एनइडी के के आउँदैछन् हेर्दै जानु होला भनेर पुरै गरिसकेपछि यो पेपर साइन भयो। यो पेपरले के गर्यो भने नि, हिजो क्याबिनेटबाट हिन्दू राष्ट्र, राज संस्था र प्रदेश खारेजीको विषयमा पहिलोचोटि क्याबिनेटले पास त गरो नि भनेपछि यसलाई अब म के भन्छु भने राजेन्द्र लिङ्गदेन दाई, शेरबहादुर देउपाहरू जति छ बाटो बिर्से पनि आउनुहोस्, यो सबैको साझा एजेन्डा हो, अपनत्व लिनुहोस्। म राजेन्द्र दाईलाई पनि के भन्छु भने चुनावभन्दा पनि म युवराज सङ्ग्रौला हुनुहुन्छ विज्ञ, उहाँलाई पनि भन्छु, डाक्टर सुरेन्द्र केसीलाई पनि भन्छु, ऊ पर पशुपति खड्का पनि आउँदैछन्, पशुपति खड्का भाइहरू पनि आउँदैछन्, उहाँहरूलाई पनि भन्छु, उहाँ त सन् वार्तामै हुनुहुन्थ्यो। र सम्पूर्णलाई म के भन्छु भने एकमुष्ट रूपले होइन, पशुपति यता हो तिमी होइन, अब तपाईँलाई चाहिँ किन हतार पर्यो, चुप लाएर बस्नु न, बिस्तारै हुन्छ। नमस्ते। अनि हिजो उहाँ पनि हुनुहुन्थ्यो वार्तामा, कत्रो डिस्कस पऱ्यो हो कि होइन भन्नुहोस् त हिजो। त्यसले गर्दाखेरि यो जुन हिजो छ नि, यो जुन पेपरको कुरा छ नि, राज संस्था सहितको जुन बात कुरा आयो, त्यो कुराको विषयमा, हिन्दू राष्ट्रको विषयमा पहिला हिन्दू राष्ट्र होइन भाइ, अनि चुनाव। त्यसले गर्दाखेरि तपाईँहरू, मैले भने नि, राजेन्द्र लिङ्गदेन दाईदेखि लिएर कमल थापा दाईदेखि लिएर केशरबहादुर विष्ट भयो, शेरबहादुर देउपा भयो, केपी शर्मा ओली भयो, सक्नुहुन्छ भने प्रचण्ड पनि आउनुहोस् होइन, सबैजनाले यो साझा एजेन्डा हो, अपनत्व लिनुहोस्, हामीले पास गराइदिएछौँ। यो हाम्रो मात्रै एजेन्डा होइन, 2 करोड 90 लाख नेपालीको एजेन्डा हो र देशमा रहने विदेशमा रहने सम्पूर्ण सोसियल मिडिया चलाउनेहरूले पनि के गरिदिनु पर्यो भने आजदेखि वैदिक सनातन हिन्दू राष्ट्र र हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा नारा लागोस्, मुलुकभरि नारा लागोस्। र म के भन्न चाहन्छु भने तुरुन्तै सर्वपक्षीय सरकारमा मुलुक जाओस् र सर्वपक्षीय सरकारले के गरोस् भने संविधान संशोधन आयोग बनाओस्, त्यसमा हामी पनि बस्छौँ। र संविधान संशोधन आयोगले के गर्छ भने राज संस्था हिन्दू राष्ट्र सबै राखेर सदनबाट अन्तरिम संविधान जारी गर्छ। जसरी पहिला अन्तरिम संविधान जारी गरेको थियो नि पहिला, र राज संस्था र हिन्दू राष्ट्र हटाउने भनेर भनेको थियो नि अन्तरिमले, त्यसरी अन्तरिम उसबाट राज संस्था र हिन्दू राष्ट्र ल्याउने हुन्छ। त्यस पछाडि भोलि पर्सि चुनाव हुन्छ, चुनावले फुल फ्लेज उसबाट अनि फुल फ्लेज संविधानमा के हुन्छ भने सधैँको लागि सबै कुरा हुन्छ, सबैका राजा पनि हुन्छन्, सबैको हिन्दू राष्ट्र पनि हुन्छ, सबैले विदेश जानु पनि पर्दैन, सबैजना नेपाल फर्केर आउने वातावरण बन्छ। यदि त्यो भएन भने नि तपाईँहरूले बुझ्नुहोस्, यहाँ यत्र यत्र रकेट लन्चर झर्छन् कि अनि हातले समाउनु। अब त्यो भन्दै म बिदा लिन चाहन्छु। सबैजनालाई धन्यवाद छ र यो कुरा एकदम फैलाइदिनु होला, एकपल्ट मात्रै होइन 50 पल्ट सेयर गर्नु होला तपाईँहरू मिडियाकर्मी साथीहरूले। हस्, धन्यवाद।
ए सक्यो दाइ?
सक्यो।
भिडियो सार्वजनिक गर्नुभयो होइन, गगन थापा हिजो काङ्ग्रेसले आधिकारिक निर्वाचन आयोगले गगन थापा नेतृत्वको काङ्ग्रेसलाई नै आधिकारिक काङ्ग्रेस मान्ने भनेर निर्णय गर्यो। तपाईँले चाहिँ त्यो भिडियो फुटेज सार्वजनिक गर्नु भएको छ नि, त्यो भिडियो फुटेज चाहिँ निर्वाचन आयोगकै हो भनेर पुष्टि गर्ने आधार के हो?
होइन, त्यो निर्वाचन आयोगको कुन कुन भिडियो, त्यो पैसाको मैले पैसाको थकिया देखाइदिएँ, घरमा पुर्याएको पैसा हो त्यो।
त्यो पूजाको भिडियो देखाउनुहोस् न त, त्यसो भए सबै।
होइन, बुझाएको त देखाइदिएँ, पुर्याइदिएको त देखाइदिएँ त।
त्यो पैसाको भिडियो त जसले पनि देखाइदिनुहोस्।
त्यो देखाइदिए तपाईँलाई त्यो किन चाहियो? भोलि पर्सि आवश्यक पऱ्यो भने त बुझाइदिउँला न, त्यो सकिहाल्छु।
सक्नुहुन्छ भने क्या?
त आवश्यक परेपछि म निकाल्दै जान्छु। त तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ नि, जे जे चिज आवश्यक पर्छ नि म निकाल्दै जान्छु, त्यति ल्याइदिएँ होइन।
अर्को प्रश्न क्या,
तपाईँहरूसँग थिएन नि त। यो कोसँग हुनुपर्छ तपाईँलाई थाहा छ? यो हुनुपर्ने त पत्रकारसँग हो। खोज पत्रकारिता भनेको त्यो हो नि, मसँग होइन नि। तपाईँले मसँग माग्ने होइन नि, तपाईँले आफूले खोज्नु पर्थ्यो। यो ल्याइदिएपछि त ओहो मैले त खोज्नुपर्छ भन्ने त, तर यहाँ त के भयो भने पत्रकारलाई यस्तो चिज देखाइदियो भने ब्ल्याकमेल गर्न जान्छ नि त, त बिग्रियो त। कुरो बुझिआइयो, यस्तो आएछ भनेर।
एउटा कुरा नि, जस्तो तपाईँहरूले अब राज संस्था पुनर्स्थापनाका लागि सरकारसँग सम्झौता गर्नुभयो, सरकारका तर्फबाट पनि त्यो पत्रमा हस्ताक्षर भयो जस्तो, तर त्यो अधिकार त अहिलेको यो सरकारलाई छैन नि भने क्या।
भयो होइन। हिजो राज संस्था फ्याँक्दा पनि त्यो सरकारलाई थिएन नि त, अन्तरिम संविधानमा भयो नि। अब हामी अन्तरिम संविधान यस्तो छ, अब जनताले ल्याउने हो, बाटो खुल्लो नि। अब जनता सडकमा आउनु पर्यो नि त। अन्तरिम सरकार एकछिन, अन्तरिम
सरकार त चुनाव गराउँछु भनिराखेको छ नि भने क्या।
एकछिन चुनाव गर्ने वातावरण हुनु, चुनाव गर्ने वातावरण हुनु पर्यो नि। मैले अघि भन्दैछु त, नेपाली जनताले अब भोट हाल्न गयो भने नि, नेपाली जनताका नि यी भएका छोराछोरी पनि हुँदैनन् यो देशमा, हुँदैनन्। यति कुरा बुझ्नु।
तर यस्ता सम्झौता विगतमा पनि धेरै भएको छन् त, जुन कार्यान्वयन भएका छैनन्। जस्तो अहिलेको यो सम्झौता पनि तपाईँलाई झुलाएर चाहिँ फ्याट्टी चुनाव गराउँछ, सुशीला कार्की बिदा दिन्छ भन्ने प्रपञ्च त होइन।
यस्तो हुन्छ, यस्तो हुन्छ कार्य। एकछिन, अब सुशीला कार्कीकोसँग मतलब भएन नि त। यो त प्रधानमन्त्री कार्यालयको क्याबिनेटले पास गरेको कुरो हो, प्रधानमन्त्री कार्यालयले गरेको हो नि त। अनि यसमा छ नि त, अनि हामी जस्ता मान्छेले गराएको छ नि त, होइन भाइ साइन कि के हो भाइ? एकदम। अनि हामी छोड्नेवाला छौँ? कस्तो खालको कुरा गर्नुहुन्छ?
अब बालेन शाह तपाईँका हजुरबासँग चुनाव भिड्न झापा क्षेत्र नम्बर 5 मा जाँदै हुनुहुन्छ, कसरी हेर्नु भएको छ?
मैले केही हेर्दिनँ, त्यो उहाँहरूको कुरा नहुने। यो प्रचार किन गर्नु?
कसलाई सहयोग गर्नु?
प्रचार गरेर केही छैन।
हजुरबालाई सहयोग गर्ने कि तपाईँले?
होइन, म कसैलाई पनि गर्दिनँ। आजको आवश्यकता चुनावै होइन। आजको आवश्यकता भनेको हिन्दू अधिराज्य एक मात्रै एजेन्डा हो कि होइन भन्नुहोस् त? एक मात्रै एजेन्डा हिन्दू अधिराज्य हो कि होइन हो? तपाईँहरू आफै भन्नुहोस् त, भित्री मनमा तपाईँहरूलाई चुनाव चाहिएको छ? ल भन्नुहोस् त, छ भन्नुहोस् त। हलो साथी हो, छ। तपाईँहरू पत्रकारै भन्नुहुँदैछ त्यसो। तपाईँ होइन अस्ति राष्ट्रपति भवन अगाडि थापाहरू चिच्याउने के रहेछ भनेर। त्यसले गर्दा आजको आवश्यकता चुनाव होइन, आजको आवश्यकता पहिला हिन्दू अधिराज्य कायम गरौँ, त्यस पछाडि अन्तरिम संविधान जारी गरेर राजालाई पहिला चाहिँ ल्याएर भनौँ न त्यही नारायण हिटीमै राख्नुपर्छ भन्ने छैन, होइन।
हिजो सम्झौता गरेर आएको जस्तो हिजो जति पनि तपाईँले सम्झौता गरेर आउनुभयो नि, ती सम्झौता यो सरकारले कार्यान्वयन गर्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
तपाईँलाई म एउटा कुरा भनौँ, यो कार्यान्वयन गरेन भने चुनावै हुन दिन्न।
विश्वस्त हुनुहुन्छ कि?
अनि त्यहाँबाट के कुरा गर्ने? लेखेर राख्नु, चुनावै हुँदैन। के कुरा गर्नुहुन्छ? यी कोही पनि चुनावमा उम्मेदवार गएछन् गाउँमा भने नि सबैलाई लखेट्छन् गाउँबाट।
दुर्गा प्रसाई को हो र चुनाव हुन नदिने भन्छ नि भने।
दुर्गा प्रसाई भनेको एक्लै दुर्गा प्रसाईले काम पुर्याइदिइसकेको को हो भन्नुहुन्छ तपाईँ? दुर्गा प्रसाई भनेको गरिब, यहाँ सुन्नु न, गरिब भुइँ मान्छेको सरकार हो, मसिया हो। कुरा बुझ्नुभयो? दुर्गा प्रसाई भनेको चुनाव। अनि कसो खालको कुरा गर्नु त? 38।